Welcome to my YouTube channel. म भर्खर उठेर, किनभने हिजो यति ज्वरो आइरहेको थियो, अहिले पनि आइरहेको छ ज्वरो। तर अब आज त जानुपर्ने हुन्छ, हामीहरू उठ्नुपर्ने हुन्छ। उयो के फलेको थियो यस्तो यहाँ हेर्नु न। अनि अब हामी चाहिँ फ्रेस हुन जाँदै, म चाहिँ फ्रेस हुन जाँदैछु। ओ look at the, के फलेको थियो? स्याउ होइन, के हो त्यो? मलाई थाहा भएन। कुखुराको हेर्नुहोस् त, वरिपरि सबै। हुस्सु लाग्यो अरे साथीहरू। बर्खाको मौसम यस्तै हो। फुल हेर्नु न हौ, कति राम्रो राम्रो फुलहरू छ है। हेर्नु त, उता यता सर। यसको बिरुवा चाहिँ लानु पर्ला जस्तो, तर सर्दैन जस्तो है यो त।
ल।
जग्गाहरू पनि त्यो हिँड त्यो त सक्ने सक्ने छ। त्यत्रो यत्रो पैसा कमाउने मान्छेहरू छ, अलिकति मन त हुनुपर्छ नि।
आमाहरूले फोनै उठाउँदैन त हौ अनि।
त्यति गाउँको आम्दानी आफन्त हुन्छ त्यति गरेर कति कति अनुदान खर्च गर्न सक्ने हो। यो जग्गाहरू त्यो हिँडा मिना गर्नु जग्गा कहाँ छ? काका र ए देव र कहाँ राखेको आफ्नो बनाउनु।
सो साथीहरू, म खोटाङमा आएर पनि मेकअप सेकअप गरेर पनि खोटाङमा त तर के साथीहरू, यस्तो फोन चाहिँ लिएर आउनु पर्ने रहेछ। ओइ जुगा आयो कि क्या, एकदम काम लाग्दो रहेछ। अनि यो फुलको बिरुवा चाहिँ लगेर जान्छु, मलाई यति मनपर्छ यो फुलको बिरुवा। तपाईँहरू गेसै गर्न सक्नुहुन्न मलाई कति मनपर्छ भनेर यो फुलको बिरुवा। अनि यो चाहिँ लिचीको बोट हो साथीहरू, यो काफलको बोट हो, तल अम्बाको बोट छ, यो सुन्तलाको बोट हो। तपाईँहरूलाई म सबै सबै देखाउँछु ल के के को बोट हो भनेर। अनि यो चाहिँ रोजिन्दा राईको बोट हो। अनि होइन न, यहाँ सानो पोखरी छ, माछा पनि हाल्नु भएको रहेछ। एकदम अहिले त सहरमा भन्दा पनि गाउँतिर पो छ त रमझम त साथीहरू, गाउँतिर पो गर्न सकिन्छ त हौ आजकल त गरियो भने त होइन। कस्तो माछा चाहिँ कालो कालो छ, ऊ ए ठुल्ठुलै रहेछ त साथीहरू, देख्नुभयो? देख्नु भएन होला है, क्यामेरामै देखाएन। ओइ ए सानो सानै रहेछ नि त माछा त, कहाँ ठुल्ठुलो भन्छु कि म। अनि अब चाहिँ हामी जान्छौँ मेरो घर, त्यसपछि मेरो मामा घर होइन। अनि यहाँ चाहिँ यो चाहिँ नासपाती, ए होइन स्याउको बोट हो, यो चाहिँ स्याउको बोट हो, यो चाहिँ कुचोको बोट हो। अनि यो चाहिँ फुल भयो, यो आल्चाहरू भयो, मलाई सबै थाहा छ। ऊ पर सुन्तलाको बोट।
अस्ति त्यो 300 कपडा लिएर आउँदाखेरि त्यहाँनिर बाटो थिएन, इन्सपेक्टर दाजु, यो सोल्टुहरू, इन्सपेक्टर सबै रहेछ।
अनि यहाँनिर हेर्नु नि साथीहरूले, यो चाहिँ मेरो चिया, उनीहरूको चिया चाहिँ त्यो है। फेरि गाउँघर त।
नमस्कार हजुर, नमस्कार, गुड मर्निङ, गुड मर्निङ। हामी चाहिँ अहिले बुइपाछा गाउँ, म जन्मेको ठाउँ, मेरो जन्मभूमि आएको छौँ। जुन हामी अहिले बसिरहेको चाहिँ यो चाहिँ मेरो दाजु घर हो। उहाँहरूले एकदमै ब्युटिफुल तरिकाले सजाउनु भएको रहेछ। सबै सबै कला दाइ भाउजूको, सबै गाउँमा बसे तापनि उहाँ आफै पनि टिचर पेसागत भएर दाइ भाउजू नै र पनि बाँकी उब्रेको समयमा चाहिँ उहाँले खेती किसानदेखि लिएर मुगु पालनदेखि यहाँनिर कुखुरा पालनदेखि लिएर माछा पालनदेखि लिएर सबै यो डेकोरेसन गर्नुभएको रहेछ, एकदम ब्युटिफुल। सायद यो अब गाउँ काठमाडौँमा यतिको बनाउन सक्यो भने, यतिको डिजाइन, यो फुलहरूको डिजाइन बनाउन सक्यो भने सायद होइन धेरै नै अमूल्य हुनेछ।
अनि तिमीहरू त मान्छे त राम्रै छौ त यार, क्यामेरामा त कालो न कालो। यो चाहिँ गाउँघरमा यस्तो हो। यो चाहिँ मेरो चिया है।
यो चाहिँ गाउँमा हाम्रो चाहिँ हजुर, यो चाहिँ कस्तो छ भने यो चाहिँ तपाईँको हाम्रो गाउँमा चाहिँ बिहान उठेपछि चाहिँ अब गाई बस्तु नि हिँड्नु थालिसकेको छैन, अहिले पालनहरू हटिसक्यो।
अर्ग्यानिक चिया।
तर बिहानको चिया चाहिँ यसलाई भन्छ। यो चाहिँ बिहान उठ्ने बित्तिकै एक घुटी खानुपर्छ हजुर।
ओके ल डन।
ल है हजुर। फेरि कस्तो भने माथि त्यो लुगाको अमिलो टाइपकोले फेरि चिप्लो टाइपको गर्छ क्या।
अनि म यहाँ छु साथीहरू। अनि यहाँ हेर्नु न आल्चाको बोटहरू के साथी, आल्चाको बोट। यो चाहिँ आल्चा यति फल्छ, अब अहिले फल्ने सिजन गयो, फुल भयो, सबै आल्चाको बोट रहेछ। यहाँ हेर्नु न काँक्रा, काँक्रा फलेको देख्नु भएको छ? ऊ काँक्रा हामीले हिजो एउटा त खायो, यस्तो मिठो थियो। गाउँघरको काँक्रा यति मिठो हुन्छ, गाउँघरको त सबै कुरा मिठो हुन्छ। आज त म तपाईँहरूलाई पुरा पुरा दिन मेरो गाउँ, मेरो ठाउँ, म जन्मेको घर देखाउँछु, भिजिट गराउँछु। तल हेर्नु त सुँगुर, सुँगुर कुखुराहरू तल चढ्दै रहेछ। त्यहाँनिर फुल तरुल भन्छ, उयोलाई चाहिँ फुल तरुल भन्छ।
यो चाहिँ फुल तरुलको त जाँड पनि हुन्छ, उसिनेर खान पनि सकिन्छ। ऊ यहाँ तल नासपाती फलिरहेको छ, देख्न सक्नुहुन्छ। नासपाती देख्नुभयो, नासपाती फलिरहेको रहेछ। नासपाती पनि हुन्छ, मेहेल पनि हुन्छ। ए टन्न फलाइ रहेछ त्यता पनि। के खाँदैछौँ?
हामी चाहिँ यो खोटाङको प्योर गाईको बाक्लो दुध हो यो चाहिँ। यसमा चाहिँ प्रोटिन धेरै हुन्छ अरे, त्यही भएर हामीले बिहान बिहान दिइराख्नु भएको छ। यसले चाहिँ जिउ दुखेको सुकेको अलिक तन्दुरुस्त, आँखा पनि यसो तन्दुरुस्त बनाउने रहेछ।
फुकेको
के गर्छ अरे, आँखा पनि तन्दुरुस्त भएर
आँखा पनि तन्दुरुस्त,
आँखा तन्दुरुस्त बनाउँछ अरे।
भरे चस्मा नलाउने हो क्या?
चस्मा लगाउने बनाइदिन्छ।
चिया
पछि खाँदै गएपछि चाहिँ आँखा चिम्रो चिम्रो हुँदै जान्छ।
धेरै खाएपछि चाहिँ आँखा चिम्रो चिम्रो हुँदै जान्छ अरे। अब तिहारको लागि रेडी सयपत्री फुलहरू। यो त लिचीको बोट हो यार, लिचीको अब सार्नलाई यस्तो गरेर के अब अर्को यो चाहिँ यहाँनिर जरा पलाएपछि अर्को ठाउँ सार्न सकिन्छ नि त। जुगा लाग्छ भन्दै हुनुहुन्थ्यो सरले म्यामले। जुगा त नआऊ है प्लिज, हिजो त्यत्रो हिँडेर आयो नलाग्ला होइन। अलिकति हिँड्दै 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 आएको छु म, अलिकति घर छोडेर बाहिर। रोडमै छ के हाम्रो सर म्यामहरूको घर चाहिँ। अनि लु यो चाहिँ रोड भयो, हामी हिजो राति आएको यही रोड हो, यस्तो छ। अनि तलको भ्यू देख्न सक्नुहुन्छ, साह्रै मजाको भ्यू। स्याउ हौ यो त, स्याउको बोट हौ यो चाहिँ, काफल हो। सबै जङ्गलमा पाइने कुराहरू सबै घरमै ल्याउनु थाल्नुहुन्छ। यो बाटो आएको म चाहिँ अहिले। साथीहरू कहाँ हिँड यो चिया खाँदै टिकटक बनाउनु सोचिरहेको थिएँ। यिनीहरूले त कहाँ लगो लगो हिँड कि हिँड भन्छ, कहाँ हिँडेको। ऊ तिनीहरू पर पुगिसक्यो, तिन धारा धारा चाहिँ त्यहाँनिर हो होइन साथीहरू। अब गाउँघरमा यति बेला पुरा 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 कामको सिजन हुन्छ। अनि देख्नु न कोदो कसरी रोपिन्छ है, थाहा देखाउँ म तपाईँलाई। ऊ कोदो यसरी रोपिन्छ लडाएर, अनि पछि चाहिँ आफै उठ्छ। तपाईँहरूलाई थाहा छ कि छैन साथीहरू? जुगा लाग्छ भन्ने डर पनि छ। यो चाहिँ पुरा रोपनी हो, तिन धारे हो यो चाहिँ बुइपा छाप गाउँ। को को हुनुहुन्छ मेरो भ्लगमा तिन धाराबाट मलाई कमेन्ट गर्नु होला। अनि केरा पसाएको हेर्नुहोस् त, केरा पाक्न आँटेछ। अब यो चाहिँ गाउँघरमा चाहिँ केरा बोटमै पाक्छ के, बोटमै पाक्छ। आफ्नो बाटो यस्तो हिँडा छ होइन, साथमा फेरि चिया छ। कोदो रोपेको हेर्नु न हौ, कोदो कोदो यस्तो। यो बेलामा त गाउँघर त यति बिजी हुन्छ कि, किनभने सबै यो ऊ लगाउने बेला हुन्छ के, बाली नाली, अनि त्यही भएर। ल है साथीहरू, यताबाट हिँड्दैछु, एक्लै हिँड्दैछु, बिच बिचमा टिकटक पनि बनाउँदैछु। के गर्नु होइन, फोटोसोटो खिचिदिने, टिकटक खिचिदिने छैन। यिनीहरू कुदेको कुदे गर्छ, म त एक्लै टिकटक बनाउँदै आउँदैछु। यहाँ आइपुगिरहेको रहेछ। तिमीले जति बेला नि खाइराख है।
मुख सिलाइदिनुपर्छ।
फर्सी हौ साथीहरू, फर्सी। मेरो नि खिचिदेऊ न फोटो। साथीहरू लजावती काँडा कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? म देखाउँछु ल गाउँघरमा। फेरि भरे फक्रिन्छ यो आफै, देख्नुभयो? आयो अचम्म छ है साथीहरू यो त। ल यतापट्टि सबै काम हुँदैछ। मलाई जुगा आयो कि भन्ने डर पनि छ होइन। आफ्नो त यो टोक्रै पनि बोक्नुपर्छ।
किनभने मैले लिएर आएको सुठानीको बोट यस्तो हुन्छ साथीहरू। कति रोप्थ्यौँ हामीहरू पहिला। के गर्नु के गर्नु। दिकुले उता पनि कुखुरा समातिसकेछ, मार्ने भयो।
समातेको त मारेको छैन त, यता त पाक्ला फुल पारिसक्यो।
कस्तो त्यस्तो नभनेको भयो भने यहाँ किन दुःख दिएको?
मैले दुःख दिएको होइन, अब भुइँको दुःख भनेको त मैले।
हामी ठ्याक्क उताबाट गाउँ घुम्दै मेरो घर घुम्दै जाँदाखेरि ठ्याक्क भात पाक्थ्यो, खान्थ्यो, निस्किन्थ्यो।
मासु खानु हुँदैन हौ, भरे बेलुका चाहिँ खानु हुँदैन।
के टिपेको?
बज्यूले फुल चढाउने, बज्यूको घरको,
यो म चढाउँला नि त।
त्यो पो चढाउनु।
बज्यूको घरको फुलहरू फुल चढाउनु।
फुल मात्रै, खै धुप ल्याएनौ?
धुप अब किन्नुपर्छ।
कहाँ पैसा बोकेको छैन त मैले।
खै किन तिमी बोइसको
धुप टिप्दै हुनुहुन्छ उहाँले चाहिँ, मेरो भाइले।
न।
हामी चाहिँ बोजूलाई चढाउन जाँदैछौँ। आफ्नो त बोजू त कस्तो थियो थाहा छैन भन्छ। बाजे बोजू मेरो मम्मी बाबा 8-8 वर्ष हुँदाखेरि बित्नु भएको रे। भनेपछि यो चाहिँ विवशको बोजूलाई चढाउँदैछौँ हामीहरू सबैजनाले। अनि यस्तो लाजै लाग्यो हेरे भुइँतिर। ओके, गोरी आउँछ कि आउँदैन?
ठिकै ठिकै।
जे पो होस् गोरी आउनु पर्यो। जाउँ ल, हिँड। हामीहरू जाँदैछौँ। सन्दीप बिचरा स्कुटीले उसलाई पुरा गाह्रो बनाइरहेछ। ओइ तिमी यस्तो, तिम्रो गाउँतिर यस्तो उकालो ओह्रालो थियो कि थिएन?
हो छ नि बाटोमा चाहिँ
तिम्रो छ गाउँमा हौ?
गाउँमा छ, हुन्छ।
गाउँमा हुन्छ उकालो ओह्रालै हुन्छ। हाम्रो अझ खोटाङ भनेको एकदमै भिरालो भनेर चिनिन्छ कि, भिरालो तर त्यति धेरै ऊ पनि होइन, तर ठुल्ठुलो भिडहरू पनि छ हाम्रोतिर। जाँदैछौँ हामीहरू। मकैको चाहिँ यस्तो हुन्छ कि हेर न, माथि माथिको टुप्पा टुप्पा चाहिँ काटेर होइन वस्तु भाउलाई खुवाइसकेको हुन्छ कि। अब यो राम्रोसँगले सुक्या हुँदैन नि त पानीले, अनि त्यही भएर त्यो चाहिँ एकछिन सुक्नलाई छोडिदियो। मकै चाहिँ बाँस घाडी साथीहरू, बाँस तानेर यस्तरी तानेर तिमीहरू उ गर्थ्यौ के
के झुन्डिने?
घाँस काट्ने, ऊ यस्तरी तल नुहाउने, अनि बाँसमाथि एकजना बस्ने, एकजना उ गर्ने,
ए बाँसमा काट्ने मैले बाँसमा चाहिँ झुन्ड्यौँ हामी, ठुल्ठुलो बाँसमा यसरी पक्रेर सानोमा।
अन्त घाँस नै काट्थे। तलतिर जाँदै हुनुहुन्छ गाउँघरको सिनहरू त हौ गाठे। ओइ तिमीले चप्पल ल्याएको थिएनौ? अनि अर्को चप्पल लगाएर आउनु पर्थ्यो नि त। मैले त्यो चप्पल चाहिँ गाउँ जाने भनिसकेपछि चाहिँ चप्पल चाहिँ बोकिहाल्ने हो कि। मैले भने होइन सुठानी रोपिन्छ भनेर, यसरी रोपिन्छ सुठानी साथी, सुठानी सखरखण्ड भन्छ काठमाडौँमा। हाम्रो गाउँमा सुठानी भनिन्छ, रोप्नु भएको रहेछ। झरी पर्न थाल्यो यार, छ्या। अन्त कोदोहरू पुरा रोपेर हो, सिजनै अब खेतीपातीको हो। यति बेला त के भन्छ माना रोपेर मुरी उब्जाउने समय हो कि यति बेला भनेको।
यहाँ हेर्नुहोस्, यहाँ माना उनीहरूले नमस्ते गर्छ।
त्यो त
यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है।
नमस्ते गर्छ अरे।
यसको नाम थाहा छ नाना?
लज्जावती काँडा, लज्जावती झार।
लज्जावती झार क्या, लज्जावती छुयो कि लजाइहाल्छ होला।
हामी धेरै
पानी पऱ्यो त नि।
तल हो,
मेरो भाइ मेरो साथीलाई
पानी त परायो परायो।
हाम्रो गाउँ लिएर आएको, पुरा थलो परेर आएको थियो बिहान त। यिनीहरू आमामा कत्रो पानी पऱ्यो, ठुलै झरी पऱ्यो त साथी, झरी त ठुलै पऱ्यो त। पानीको सिजनै हो, यस्तै हो, सिजनै भन्दै र हिँड्नु पऱ्यो होइन, के चाहिँ गर्न सकिन्छ र अरू। ल उफ, मलाई चिन्यो होला नि भन्दै हुनुहुन्छ गाउँ। आउँदैछु छु, झरी हौ झरी। यो चाहिँ के स्कुल हो? म पनि तर यति त्यति धेरै भिजिट गरेको छुइनँ नि यतातिर, अनि स्कुल जस्तो लाग्यो। ल स्कुल जस्तो लाग्यो, ओह्रालो उकालो यस्तो त हामी त पहिला त कति गरिन्थ्यो गरिन्थ्यो नि होइन साथीहरू। अर्को घर घरमा स्कुलमा भिजिट गर्दैछौँ हामी, तिनधारे स्कुल हो यो चाहिँ।
उँधो कसलाई हिजो सोधेको, उँधो कहाँ पुगिन्छ भन्दै थियो होइन,
शान्ति
तल उता माथि छ, तल पनि उता।
भ्यू छ, क्या बात क्या बात। तुझको ही याद करके। पानी परिरहेको छ, लुथ्रुक्कै भिजिहाल्यो नि साथीहरू। पानी त ठुलै पऱ्यो त हौ साथीहरू। यसपालि हामी बर्खामा आएको गाउँ पानी परेर हैरान गएको भन्छ, हिँड्दैछ ऊ बोकेर। सन्दीप फुल बोकेर तिमी चाहिँ कता
हजुर, म अब गएको बोजूलाई दागबत्ती दिन के के भन्छ, दागबत्ती फुल चढाउनु।
फुल चढाउन आएको? तिम्रो हिँडाइ त अनि के हो? गाउँमा आएको सन्दीपको हिँडाइ नै परिवर्तन भइरहेछ सबैजनाको।
त्यो
सुन्तला पुरा फलाइरहेछ, कति बाक्लो फलायो त यार। हलुवा बेद हो यो, खै होला नि चिनेन। घाँस काट्नु होइन, बोजूको सागर सफा गर्न जाँदैछौँ हामीहरू अहिले।
यहाँ कस्तो गएको
हलुवा बेद। ओहो गर्मी यार, गर्मी भयो अब चाहिँ। घङ्गुरु हौ कान्छा, यो त मिल्छ खानु।
खानु मिल्छ भने त्यो
उही किरा रहेछ नि फेरि।
अलिक टर्रो टर्रो हुन्छ क्या मुखमा।
घङ्गुरु हिँड्ने हिँड्दैछौँ गाउँ गाउँ। अब आज दिनभरि त गाउँमै रैला हान्ने हो साथीहरू, रैला। होइन 5-6 दिन बस्ने गरी आउनु मन थियो। समय त्यस्तै हो साथीहरू होइन, समय बलवान छ भने जस्तै केही समयले पुग्दैन, त्यही भएर।
यो भन्दा उँधो चाहिँ उदयपुर हो, यता चाहिँ खोटाङ।
उता उठ्दै उठ्दै आएको त अनि।
यो माथि डाँडै डाँडा जान्छ उता, त्यो पर भन्ज्याङबाट यसो हुँदै माथिबाट जान्छ, त्यो पल्लोपट्टि झर्छ उता सगरमाथा आएपछि।
सर
त्यो चाहिँ
भनेपछि त हाम्रो यतापट्टि पऱ्यो नि होइन?
यो डाँडापट्टि
ल बोजूको सागर चाहिँ यो रे, यो पाती पलाइरहेको। अब यसलाई फाँड फाँड गरेर हामी सरसफाइ गर्नुपर्छ साथी। Let's go, let's go the work, काम गर्न जाउँ हामीहरू।
ड्रागनलाई थाहा भनेर त।
है ल कान्छा, तिमी पनि जान्दैनौ होला रुख समातेर। तिमी र ऊ युवा उठ त एकचोटि,
बिएसलाई नै आउँदैन नि खासै,
उखाल न बरु, उखाल
उकालौँ न।
उखाल न बेस।
आउँदैन हौ योमा त, हिउँदमा त आउँदैन, गर्मीमा यहाँमा पो आउँछ त, बाहिर निस्किन्छ।
के सर्प भनेको?
अँ।
उखाल भन्छु काट्छ।
म काट्छु नि, तिमी उखाल न। साइडमा एउटा हाम्रो किराँतको त हाम्रो आइरहेको त पार्टी छ।
यस्तो
के हो त्यो? के हुन्छ त्यसले?
कलर आउँछ क्या पुरा हात भर्ने हातभरि हामी यस्तो गरेर पहिला
मेरो बज्यूले पहिला पनि आशीर्वाद दिनुभयो। बज्यूको तिथि हो नि त।
ए कलर आउँछ भने?
कलर लागिन्छ नि। हेर त।
ए
आज त तिमीहरूले भनेको रिजर्टमा बस्नुलाई नि त होलिसिङ।
होलिसिङ धेरै तल होइन र होलिसिङ त
को यो अनिश कुमार भनेको?
एकचोटि दिन त बलेन
अनिश कुमार।
मेरोमा हो।
धनकुटा। ए आयोजक प्रोग्राम आयोजक धनकुटाको उठाउनु बोक त प्रोग्राम आयोजक हो त खिच्नु थिएन होला त।
ल कान्छा। अब सन्दीपको पालो चढाउनु हुँदैछ। सो गाइस, हामीहरू चाहिँ बोजूको च्यानमा, बोजूको घरमा सरसफाइ गरेर फडानी गरेर पूजापाठ गरेर फर्किँदैछौँ। अनि ऊ बिचरा मेरो भाइहरूले मेरो ब्याग स्याग बोकेर हिँडिरहनु भएको छ। अनि अब चाहिँ हामी बुइपातर्फ लाग्छौँ। बुइपा पनि मेरो जन्मथलो, मेरो मामा घर, म जन्मेको ठाउँ फुलेलीतिर लाग्छौँ। अनि त्यता त्यता हुँदै अब समयले कतिसम्म भ्याउँछ, भ्यायो भने हामी ब्याक टु केटिएम हुन्छौँ, नत्र अहिले एकछिनमै डिसाइड गर्छौँ गाउँ पछि पछि के हुन्छ, कति समय बच्छ भनेर है त। यसले कान छेड्ने होइन भन्छ, यो त डेकोरेसनको लागि हो, यो त राम्रो यसो कान छेड्ने त नाकबेनी काँडा हुन्छ, अर्कै हुन्छ के साथी।
मैले याद गरेँ।
याद गर्यौ? ओहो सिडिया चढ्न ल सबै
हस् भाउजू, लिउँ है त अब।
लियो लियो। यहाँबाट बसेर खिचेर यो गाउँमा हामीले पहिला पनि यस्तो खरानीले माझ्थ्यौँ। अहिले साबुन पनि आउन लागिसकेछ, तर त्यसले मस्काइदिउँ अलिक टल्किन्छ। खरानीले मस्काउँदाखेरि चाहिँ टनक्क परेर चिप्लो जान्छ कि जाँदैन। बसेर खिच,
हुन्छ।
बसेर खिच। गाउँको परिवेशहरू यस्तो छ हजुर, गाउँको याद आयो होला तपाईँहरूलाई पनि। तर अहिले त गाउँ त धेरै प्रगति भइसकेछ, धेरै विकास भइसकेछ। गाउँ पनि अब सहर बसिन्न होला हौ साथीहरू, गाउँै फर्किन्छ होला। गाउँमा पनि धेरै प्रगतिहरू भइसकेको छ अहिले त। यस्तो बेला आइएको छ कि गाउँ हामीहरू।
पो जान्छ कि जान्दैन, एकचोटि ट्राई मारौँ। जान्छ यार, हेर त यी।
चान्सेस उयो त अलि त।
चिल्लो क्या।
त्यो उयोको चाहिँ जाँदैन।
के को?
भैँसीको चाहिँ।
भैँसीको चाहिँ नजाने हो। गाउँघरमा त एक एक समयको किम्ती हुन्छ यार। यति बेला त सबै अब खेतबारीमा हुन्छ नि त यति बेला त। ए पुरा अलैँचीहरू पनि फल्या रहेछ। काँसको काँसको चाहिँ खरानीले माचिदियो। ए एउटा दालको बटुका आएन छ, मैले खाइनँ फेरि। कस्तो सफा देखिने कि यो उसले मास्काको के अरे खरानीले नि, हेर त।
खरानीले।
मेरो अनुहारै देखिन्छ है क्या। पानी त उयो पानीको लोभ लाग्छ क्या गाउँमा आएपछि।
पानी त बगिराख्ने पानी त 24 घन्टा।
पानी त 24 घन्टा बगिरहन्छ।
यहाँ अलैँची रहेछ।
अलैँची फलिरहेको छ होइन मैले।
पानीले भेट्यो नि त मजाले यहाँ।
पानीले भेट्यो। तिम्रो स्कुटर बनाउने होइन होइन?
खै त बनाउने भनेको त नि।
पञ्चायतो बाटोमा पनि छ होला वर्कसप।
कहाँ तल?
पञ्चायतो बाटोमा बुइपामा छ। अब जाँदा जाँदै बनाउनुपर्छ, तल होइन पर। अब यसलाई चाहिँ यो उसले मसालिदिनु पर्यो।